धादिङका प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदी सहित जिल्लाका सुरक्षा निकायका पदाधिकारी तथा नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम र खानेपानी कार्यालयका प्रमुखहरूको संयुक्त टोलीले रुबी भ्याली गाउँपालिकाको भ्रमण गरेको छ। गाउँपालिकाको विकास, सेवा प्रवाह, पूर्वाधार विस्तार र सुरक्षा सम्बन्धी अवस्थाको स्थलगत अध्ययन तथा शान्ति सुरक्षा लक्षित चेतनामूलक कार्यक्रम र नागरिक सार्वजनिक सुनवाईका क्रममा संयुक्त टोली रुबी भ्यालीको भ्रमणमा पुगेको युगेन तामाङले बताउनुभयो। स्थानीय सरकारवाला निकायसँगको समन्वयमा गरिएको उक्त भ्रमण टोलीले गाउँपालिकाका विभिन्न वडाहरूमा अवलोकन गरेको थियो। भ्रमणका क्रममा प्रमुख जिल्ला अधिकारी सुवेदीले गाउँपालिकाको भौगोलिक कठिनाईका बावजुद पनि स्थानीय स्तरमा विकासका प्रयास सराहनीय रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी सुवेदीले संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर सेवा प्रवाहलाई अझ प्रभावकारी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यहाँ समस्याको रूपमा मुख्यतः एउटा पूर्वाधार नै मूल समस्याको रूपमा रह्यो। विशेष गरेर सडक सञ्जालमा वर्षैभरि आवागमन हुने अवस्था चाहिँ यहाँ सबै नागरिकहरूको, जनप्रतिनिधिहरूको, यहाँ स्वयं गाउँपालिका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू होइन र अन्य स्थानीयवासीहरूको सबैको भनाइ चाहिँ यहाँ वर्षभरि आवागमन गर्न सकिँदैन भन्ने कुराहरू चाहिँ उहाँहरूको कुरा छ। 4 महिना त विच्छेदै हुन्छ हाम्रो चाहिँ सदरमुकामसँग लगायत अन्य सहरी केन्द्रहरूसँगको आवागमनै विच्छेद हुन्छ। त्यो अवस्थामा हामी बिरामी पऱ्यौँ भने हामीलाई बहुत गाह्रो हुन्छ, ज्यान पनि जोखिममा रहन सक्ने अवस्था रहन्छ भन्ने उहाँहरूको कुरा रह्यो। त्यो हामीले पनि यहाँको भूगोलमा हिँड्दाखेरि चाहिँ त्यस्तो अनुभूति देखिन्छ, किनभने बाटाघाटाहरूको अवस्था पूर्वाधार चाहिँ साह्रै कमजोर अवस्थामा देखिन्छ। त्यो चाहिँ पालिकाको मात्रै स्रोत साधनबाट अब दुईटा जिल्ला जोड्ने सडक त पालिकाको मात्रै आन्तरिक स्रोतबाट व्यवस्थापन हुन नसक्ने जस्तो पनि हामीले अनुभूति गरिराखेका छौँ। त्यो एउटा देखियो। र अर्को चाहिँ यहाँ सम्भावना भनेको पर्यटन नै हो, पर्यटन हो र यहाँको स्थानीय रैथाने उत्पादनहरू हो। जस्तै यहाँको स्थानीय रैथाने उत्पादनमा मतलब आलु हुन सक्ला अथवा सिमी हुन सक्ला, त्यो कुराहरू रह्यो। नजिकका यहाँ चाहिँ 3 दिनका, 5 दिनका, 10 दिनका अथवा त्योभन्दा लामो पनि ट्रेकिङका रुटहरू भएको हुनाले पर्यटन पनि त्यत्तिकै अर्को एउटा सम्भाव्य क्षेत्रको रूपमा यहाँ रहेको देखियो। र ती सम्भावनाहरूलाई अब हामीले मुख्यतः त्यसको लागि आन्तरिक पर्यटकहरूलाई बढाउनु, विदेशबाट आउने पर्यटकहरूलाई यहाँ आउनलाई सहजता छ भन्ने अनुभूति दिनु चाहिँ महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा रहेको देखियो। ती कुराहरूलाई समाधान गर्न सकिएमा मलाई लाग्छ यो रुबी भ्याली गाउँपालिकाकै समग्र विकास हुने पनि देखिन्छ। र अन्य केही प्राकृतिक सम्पदाहरू यो क्षेत्रमा भएमा त्यसमा अब हाम्रा सरकारी सम्बन्धित सरकारी निकायहरूबाट अनुसन्धान खोज भएर ती सम्पदाहरूलाई भनौँ न देशको विकासका लागि, स्थानीयको विकासका लागि ती सम्पदाहरूको खोजी गर्ने र तिनीहरूको चाहिँ औद्योगिक अथवा व्यावसायिक उत्पादन गर्ने कुरामा पनि ध्यान दिनुपर्ने जस्तो चाहिँ यहाँ देखिन्छ। हजुर।
त्यस्तै रुबी भ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङले भ्रमणप्रति धन्यवाद ज्ञापन गर्दै रुबी भ्याली भौगोलिक रूपमा चुनौतीपूर्ण भए पनि यहाँका जनताको सामूहिक प्रयास र सरकारी निकायहरूको समन्वयले विकासको गति तीव्र बन्दै गएको बताउनुभयो। जिल्ला प्रशासन र सम्बन्धित कार्यालयहरूको स्थलगत उपस्थिति र ध्यानले गाउँपालिकामा सेवा प्रवाह र पूर्वाधार विस्तारमा थप ऊर्जा मिलेको उहाँको भनाइ थियो। यस्तै जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले मोबाइल र सामाजिक सञ्जालले बढाएको सामाजिक अपराधका घटनाका विषयमा स्थानीयहरूलाई जानकारी गराउनु भएको थियो।
तपाईहरुले यसरी चाहिँ आफ्नो चाहिँ डिभाइसहरू बुवा मम्मीको मागेर अथवा चाहिँ आफैले रोइ कराई गरेर भए पनि मोबाइलहरू चाहिँ उहाँहरू आफू खुसी चलाउँदाखेरि त्यसको सामाजिक सञ्जालमा त्यहाँ दुरुपयोग हुने सम्भावनाहरू हुन्छ। जस्तो यसको चाहिँ के हुन्छ भने अब आफूले चाहिँ कोही मान्छेलाई चाहिँ जिस्काइदिने, गाली गर्ने, कमेन्ट गर्ने अथवा चाहिँ कुनै नचाहिने लिङ्कहरू चाहिँ सेयर गर्ने, त्यो लिङ्कहरू हेर्दाखेरि तपाईहरुको के हुन सक्छ भने तपाईहरुको चाहिँ विभिन्न खालका व्यक्तिगत कुराहरू पनि त्यहाँ चाहिँ हुन सक्छ। मोबाइलमा चाहिँ अनावश्यक खालका चाहिँ भिडियोहरू बनाउने र त्यो भिडियोहरू चाहिँ तपाईहरुको चाहिँ सेयर हुन सक्छ। त्यसले भोलि चाहिँ आत्महत्यासम्म पनि जान सक्ने अवस्थाहरू पनि रहन्छ। त्यसले गर्दाखेरि यो गाउँ गाउँमा यो देखिएको छ। यो कुरालाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ विद्यालयमा पनि शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आग्रह गर्दै आइरहेका छौँ कि बच्चाहरूलाई चाहिँ स्कुल समयमा चाहिँ पढाइमा मात्र केन्द्रित गर्ने र उहाँहरूको चाहिँ उज्जवल भविष्य बनाउन पढाइ लगायत एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ बरु गराउने। तर यसरी चाहिँ कुनै अन्य कुराहरूमा जस्तो टिकटकमै मात्र बिजी भइरहेको छ भने यसले पढाइलाई मात्र होइन, यसले धेरै कुरामा चाहिँ ह्याम्पर गर्छ। यस्ता कुराहरूबाट चाहिँ तपाईँहरूलाई चाहिँ सुरक्षित राख्नुपर्छ भन्ने हिसाबमा साइबर अपराध र विभिन्न खालका चाहिँ साइबरजन्य कुराहरूबाट पनि बच्नुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा भनेको गाउँघरमा मात्र होइन कि सहर बजारमा जहाँसुकै पनि विद्यालयमा पठन पाठन गर्दा होस्, तपाईँहरूले बाहिर काम गर्दा होस्, बाहिर घुम्न जाँदा होस् अथवा अन्य विभिन्न ठाउँमा विशेष गरी हाम्रा बालिकाहरू माथि चाहिँ यौनजन्य दुर्व्यवहारहरू भएका हुन सक्छन् र त्यस्ता घटनाहरू चाहिँ गाउँ समाजमै पनि इज्जत जाने डरले विभिन्न तरिकाले चाहिँ लुकाएर राख्ने गरेको पनि देखिन्छ। यस्ता कुराहरूमा चाहिँ म विशेष गरी विद्यालय प्रशासन र हाम्रो पालिकालाई के आग्रह गर्न चाहन्छु भने त्यस्ता व्यक्तिहरू भनेका चाहिँ त्यो जो व्यक्ति त्यस्ता दुर्व्यवहारमा संलग्न हुन्छन् त्यो जुनसुकै पदको होस्, जुनसुकै हैसियतको होस्, त्यस्तो कुरा चाहिँ क्षम्य गर्नुहुन्न।
भ्रमण टोलीमा जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी, सैनिक प्रतिनिधि, नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, खानेपानी तथा सरसफाई कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो।